तपाईँले अब घलेम सलेम त अब सक्यो, अब अपिको पालो आउँछ कि भनेर म आशावादी
सिरी सर, उता मान्छे कम्बल गरेर सोधिरहन्।
भने होइन।
अनि यो पोइन्ट
अब यो रिडी भन्ने चाहिँ के हो?
ल्याङ्गरेल त अनि यहाँ हाम्रो कुमार
म बाइक बस्छु होइन, म बाइक
रिडीको पालो आउँदैन सोनम भाइ?
सोनामजी यतापट्टि आमा बालेर हिँडिदिनु भयो।
बस्छु पोइन्ट एक माथि ल्याएर
अब
पोइन्ट एक माथि ल्याएर बस्दिने बागलुङमा दाइ हो जस्तो लाग्यो क्या। जुन पनि स्क्रिप्टमा पोइन्ट एक थपिदिने, माथि आएर बसिदिने।
रिडी चाहिँ मैले चाहिँ 200 अब दादा तलतिर 220 30मै राम्रो किनेर माथि 50तिर 55तिर ल्याएर बेच्या हो। अहिले चाहिँ मैले रिडीलाई खासै हेरेको छैन नजिकबाट। रिडी पनि बढ्ला नि, रिडी बढ्ला नि, तर 225 30मा चाहिँ ल दिने भए दिनुहोस् भनेर किता राखेकै हो मैले।
तर मलाई आज हान्ने हान्ने लागेको थियो रेडी, एकचोटि हान्ने हान्ने जस्तो भइरहेको थियो।
ल त्यो चाहिँ हो।
आज हान्ने हान्ने लागेको थियो, 28तिर ठोकिदिउँ ठोकिदिउँ चाहिँ लागेको थियो मैले।
त्यो त शिव दाजुलाई थाहा छ, त्यो चाहिँ मैले रेडी चाहिँ भनेकै हो। ल 230,
रेडी मैले धेरै पहिला पहिलो बुलमा नि खेले स्टक हो, त्यही भएर मनपर्छ।
दुई सय तेत्तिसम्म पनि दुई सय तेत्तिसम्म दिने भयो भने दिनु भनेर राखेकै हो किता चाहिँ।
अब सबजना चुप लागेर हाम्रो लक्ष्मी दाजुको टेक्निकल यसो बुझ्नु पर्यो के छ। लोवर रिजेक्सन भयो आज, अब मार्केटको यात्रा कता हो ल त्यो यसो।
Hey, you want boom boom? I want boom boom. You want boom boom? Oh yeah.
तुम लोगों की माँ का भोसड़ा।
को आयो फेरि हो अङ्ग्रेजी बोल्दै?
ए मार त यसलाई मार।
यो हिन्दीवाला हो कहाँको अङ्ग्रेजी बोल्ने हो?
जो पायो त्यसलाई नतान्नु, यसो हेरेर तानौ न मोडजीहरू।
अब
यसलाई यो पनि के लिस्टमा पर्यो।
पर ब्ल्याक लिस्ट नै हो त्यो।
ब्ल्याक लिस्टमा हाल्नु न, के लिस्टमा गर्नु।
त्यो त ब्ल्याक लिस्ट हो, त्यो त ब्ल्याक लिस्ट, सिधै ब्ल्याक लिस्ट हो। अब कमल सरले आँखो खोला चाहिँ के गर्नुभयो भनेर बुझ्न मन लाग्यो मलाई। अब आँखो खोला पनि सस्तै छ भन्न मिल्छ भने मलाई।
म त सोनमजीले जे भन्नु त्यही अपी पनि ठिक छ भन्नुभयो, अपीमा लाग्नु पर्ला। अब अर्को के अरे घलेमजी, घलेमजी।
अपी त हजुरको टोली सबैसँग छ भनेर मलाई थाहा छ के कमल सर, त्यो थाहा छ मलाई।
अँ। अनि घलेमजी अनि कुन कुन भन्नुहुन्छ?
त्यो हजुरले पहिले किनेर राख्नु भएको छ।
अब म टिपिरहेको छु, टिपिरहेको छु।
हजुरको सबै टोलीसँगै छ भने थाहा छ मलाई, त्यो चाहिँ त्यो थाहा छ कि त्यो थाहा छ। ट्रेडिङ पर्सपेक्टिभबाट अहिलेको समयमा ठिकै देखिएको छ भन्ने कुरो एकुमुलेसन भएको देखिन्छ अपीमा ह्युजसँग।
त्यही त, मलाई त्यति भनेपछि भइगयो त।
तर सबै हजुरहरूसँग छ भने थाहा छ मलाई।
म छु छोरी सानो
म रोजरमा छु।
म कहाँ छु रोजर?
मैले माटो दलेर बसेको छु भानिज। अब मार्केट राम्रो देखिया छ भानिज, हेर्नुहोस् है भान्जा।
अब राजाले अस्ति भने जस्तै अब मेरो पालो, अब पालो आयो जस्तो छ, अब समय आयो जस्तो छ भने जस्तै।
माटो दल्ने नि एक दिन पुरै खायो है।
अब
होइन अरुणजी कहाँ गयो अरुणजी?
दुई दिन, दुई दिन
माटो थाहा थाहा थाहा।
दुई दिन खायो।
कम्ती दुई दिन, दुई दिन, दुई
होइन अरुणजी,
अब खरानी त।
दिन।
आज अरुणजी फेला पर्यो कतै?
खै अरुणजी।
अरुणजीलाई त कालो बोको देउलिया कालो बोको काट्छु, मेरो कुलाइन तगडा खान्, तिमीलाई त्यहीँ फिनिस बनाउँछु भनेदेखि डराए।
आज खरानी धसेर बस्यो आज। आज खरानी घस्दै हिँडेर कित्ता फालेर।
ए, ए, त्यही त दिउँसो पनि।
सोनम सोनम ब्रदर, मैले त आज छ्याङदी उठाइदिएँ, के गरेँ यहाँ?
हजुर हजुर।
गल्ती गरेँ कि ठिक गरेँ यार?
छ्याङदी राम्रै हो त, आज 8% गयो होइन र? छ्याङदी हेरेको छु मैले, तर मलाई किन डर लागेर नकिने हो मैले, मलाई डर लाग्यो। म अलिकति महँगो स्क्रिप्ट अर्कोमा गइसकेको छु। छ्याङदी अलिकति लोबाट लगभग 100% बढ्यो के भयो अलिकति, त्यो भएर मैले रिस्क टु रिवार्ड रेसियो अलिकति हेरेर।
छु, मैले लक्ष्मी दाईले भनेको स्टक उठाएको छु।
हाँस्नुहुन्छ अनि कहाँ हुन्छ, बेइज्जती गर्नुहुन्छ।
मुनाफा हुन्छ कि हुँदैन लक्ष्मी दाई? म रोजरमा
छ्याङदीको के 1:1 राइट के एप्रुभ भयो? एप्रुभ भयो छ्याङदी?
कस्तो मजाले आरबिजीले ए।
एप्रुभ भयो प्रदीपजी छ्याङदीको?
म एप्रुभ गर्छु, म अहिले रजरमा छु, पछि एप्रुभ गर्छु।
म रजरमा छु, मैले लक्ष्मी दाईले भने स्टक उठाएको छु।
अझै एप्रुभ चाहिँ भएको छैन, ऊ चाहिँ भएको छैन, तर चाहिँ आज अलिकति
मुनाफा हुन्छ कि हुँदैन?
यो त्यही त छ्याङदीको अरूको भन्दा पहिला राइट सेयर आउनु पर्ने हो, यो धेरै पहिला अहिले चाहिँ त्यो
छ्याङदीमा मैले 15 दिन अगाडि नै खुट्टा चोबालेको।
हो, अरूको भन्दा चाँडो आउनु पर्ने हो, यसको पेन्डिङमै छ, तर यो सबभन्दा आयो भने यसको फर्स्टमै आउँछ।
होइन,
यसको के समस्या भएर नआएको अहिलेसम्म?
छ्याङदीमा मैले 15 दिन अगाडि नै खुट्टा चोबालेको छु।
यसको चाहिँ समस्या केही न केही हुनुपर्छ के। यो अहिलेसम्म यो धेरै चाँडो यसले गरेको, योभन्दा पछि बलेपीले दिएर पनि लिस्टिङ भएर नि के के भइसक्यो, पचाइसक्यो मान्छेले। बलेपी त्योभन्दा पछि होस् लाग्छ, के के भइसक्यो। यो छ्याङदी सबसे सुरुमा आवेदन दिने, अहिलेसम्म अड्केको अड्कै भयो। यसको चाहिँ गुदी चाहिँ अब लक्ष्मी सरले ट्र्याक गर्नुहुन्छ कि यस्तो कुराहरू चाहिँ के भयो छ्याङदीको?
छ्याङदीमा मैले खुट्टा चोबालेको छु भान्जा।
छ्याङदीको चाहिँ के समस्या हो? यस्तै समस्या छ।
के समस्या छ? नभए यो बलेपीले त्योभन्दा पछि दिएर पनि राइट सेयर पचाएर पनि मान्छेले डबल बनाइसक्यो। लक्ष्मी सरकै भान्जाले पैसा डबल बनाइसक्यो। अब यहाँ छ्याङदी अड्केको अड्कै छ त नि। के भयो त्यो छ्याङदीमा नि समस्यै छ।
म रोजरमा छु, पैसाकोमा चाहिँ छैन भान्जाहरू। हेर्नुहोस्, क्लब हाउस सुने सुनै छु। लक्ष्मी सर, हजुरले भन्नुभएको स्टक उठाएको छु। नाफा चाहिँ हुन्छ कि हुँदैन भनिदिनुहोस् लक्ष्मी दाजु। लक्ष्मी दाजु, भनिदिनु पर्यो लक्ष्मी दाजु। बोल्दैन नि
यो यो छ्याङदी भोलि 2% 5% माथि बेचेर अपी कति किता आउँदो रहेछ प्रदीप सर त्यो रेटमा? किताब पो ठिक हो कि क्या हो? के हो कुरो? अब सिमेन्टी त भोलि चल्न दिँदैनन्। अब भोलि सिमेन्टी भोलि डल्लो पारिहाल्छन् एकै दिनमा। भोलि सिमेन्टी 2-4% माथि जाने पनि त्यो पक्लगै पार्छन् केटाहरूले, को को छन् सिमेन्टी भोलि पक्लगै हो मान्छेहरूले। अब फेरि अब
सब क्षेत्रमा पैसा हालेर 2800 कटाइदिनु नि बेर लाउँदैन हौ सोनम बाबु भाउ त।
होइन, त्यही सर्टेन मान्छे छन्, त्यसकै पैसा यता र उता यता र उता हल्लेको छ, यता पिरोल कारोबार हो।
लक्ष्मी दाईले होइन, लक्ष्मी दाईले 6 महिना अगाडिदेखिको क्यान्डल हेर्नुहोस् तपाईँहरूले।
अब थप पैसा छैन त्यही ब्रोकरको, सुन्नुहोस् है,
4 दिन लगातार हरियो बनेको छैन भन्नुहुन्थ्यो, आज 5 दिन बन्यो, हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् क्यान्डल।
थप पैसा छैन, त्यही ब्रोकरको पैसा यता र उता पारो, उता त एकछिन त यता किता राखे त 2 दिनमा भन्यो, यता किता उता 2 दिनमा राख भन्यो, त्यही किता उल्टाइ पुल्टाइ उल्टाइ पुल्टाइ गऱ्यो। अब 2 दिन धेरै त्यही भएर लामो नचलेको कि एउटै सेक्टर, सबै सेक्टर गन्जामूल बनाएर एक दिन चलाउने
सोनम बाबु 5 दिन, 5 दिन।
गन्जामूल बनाएको छैन। अब एक दिन बढ्यो कि पग्लै पार्नुपर्छ भोलि इन्टरडेमा, पग्लै पार्ने, फेरि तल आउँछ, फेरि किन्यो, फेरि गऱ्यो। अब यता
लगातार 5 दिन हरियो क्यान्डल बनाएछ मार्केटमा, जोक हो।
अब भोलि चाहिँ मान्छेले सोना घोराइ चाहिँ पग्लै पार्छन् होला, अरू चिज भए पनि। फेरि प्लेस पनि लिँदो रहेछ, फेरि सोना घोराइ दुइटै प्लेस पनि लिँदो रहेछ।
होइन, यो 5-10 रुपियाँ 10-20 रुपियाँ बढ्दा के पक्लेर पार्ने भने सोनामले?
होइन, यो उधारोमा कारोबारीहरू क्या, उधारो कारोबारीहरूले त 5-10% त पग्लै पारिहाल्छन् आरबी सर, एकै दिनमा 5-7% अस्ति
सोना पाँच दस 5-10 पर्सेन्टमा त पार्छन्, 5-10 रुपियाँमा चाहिँ नपार्लान् भन्न खोजेँ,
हो 5%
सोनामजी,
पाँच दस पर्सेन्ट।
गयो नि घोराइ त, घोराइ 5% गएन त, उता सोना पनि अस्तिको।
त्यो कुरा नगर्नु के सोनामजी। यो अब यसरी प्लेटफर्ममा, यसरी सोसियल प्लेटफर्ममा उधारोहरूको त्यो कुराहरू नगर्नु के।
यस्तो कुराहरू हुन्छ केटकेटी जस्तो।
सोनामजी, परिपक्वता हासिल गर्नुपर्छ, माटो दलेर बस्नु।
भन्नु हुँदैन क्या। तपाईँ जतिको मान्छेले अब यहाँ आएर रेगुलर बोल्ने मान्छेले उधारो किने, यति खाएँ, उति उधारोको चाहिँ
मैले किने भनेको छैन, उधारो कारोबारीहरूले भनेको, मैले उधारो कारोबारीहरूले भनेको छु मैले लक्ष्मी सर, मैले उधारोमा किने भनेर भनिनँ होला मैले पक्कै।
नभन्नु। सबै कुरा भयो त्यो सबै अब युट्युबतिर हुन्छ, रेकर्डेड हुन्छ, त्यो नभन्नु।
तपाईँ ब्रोकर होइन, त्यो त ब्रोकरको समस्या हो। आपसी लेनदेनमा गरेका क्रियाकलाप बाहिर ल्याउनु हुन्न क्या।
म रोजरमा छु, मैले उधारो खाएको छैन भान्जा। हजुरहरूले उधारोसँग रक्सी खानु भएको होला।
ठिक छ, मैले त्यसलाई विचार गर्ने भयो ल यो कुरोलाई।
म रोज।
हो कि होइन ल भन्नुहोस्। आपसी समझदारीमा गरिएका कुरा बाहिर ल्याउनु हुन्न।
हो अब हजुरहरूले अब यसलाई नै अब ठुलो बनाउनु छ, इस्यु बनाएर बोलिरहनुहुन्छ भने त्यो जस्तो हल्ला केही हुँदैन। मैले बोल्नु भने त यो हल्ला धेरै हुन्छ।
अब भयो भयो, अरू कुरा गरौँ, भयो भयो, सिद्धियो।
हो, अब कुरो के हो भने अब निफ्रा र एचआइडिसीको भविष्य के हो त? अब उहाँ प्रकाश सरले चाहिँ एनआरएन र सिआइडिसी चाहिँ बुलको लिडरै हुन्, एचडिएल भनेका यही हुन्, यो बुललाई चाहिँ भन्नुभएको छ।
यो पार्टीको इन्डिभिजुअल यो स्टकका नाम लिएर काम नगरौँ सोनामजी, तपाईँलाई चिमट नपरोस्।
त्यो निफ्रा र एचआइडिसीलाई तल तल आवेला एकुमुलेसन गरिरहेको जान्छ, 300 कटेर जान्छ, चिन्ता नगर्नु।
तपाईँको बुढी चिमट नपरोस्,
चुप्प लाएर बस्ने, सघाल्ने।
ए भनेपछि स्ट्रिपको नाम पनि नलिने, स्ट्रिपको नाम पनि नलिने, के कुरा नगरी, बजार गएर कुरै नगर्ने, अब ताली
तल तल
अहिले त गर्ने ए जथासुकै नगर्ने भनेको हुन्छ र?
पड्काउने,
गर्ने नि जस्तो पैसा हो र
ताली ताली
होइन,
के।
ताली पड्काउने, ताली पड्काउने, अनि पिकनिक जाने, रमाइलो गर्ने।
स्क्रिप्टको नाम लिय केही फरक, तर त्यो तिमीले भने एचआइडिसीएल निफ्रा किनेर बस्छ, तल तल आएको बेला
त्यसो होइन।
अनि सुन्नु न, मैले यो नाउँ सुनिरहेको एउटा नाउँदेखि तल अन्जीव तुलाधर भनेको को हो अरे?
किनेर बस्छ, केही फरक।
मैले इन्भाइट गरेँ।
भोले भोले हाम्रो जय गणेश 61 हो क्यारे, होइन र?
ल माथि आउनुहोस् ल, तपाईँ एकपल्ट माथि आउनु पर्यो हो कि होइन? अर्कै मान्छे हो कि तपाईँ?
61 हो क्यारे जय गणेश।
च्याटमा लेखिदिनु भए पनि हुन्छ। अन्जीव तुलाधरजी, मैले तपाईँको जे होस् नाउँ सुने जस्तो लाग्यो भएर मैले इन्भाइट गरेँ है।
पुरानो पुरानो नाम हो।
61 जय भोले।
मैले लक्ष्मी दाईलाई चारचोटि एउटै क्वेसन सोधेँ हेर्नुहोस्।
होइन, मैले देखाएको थिइनँ कि।
लक्ष्मी दाई, लक्ष्मी दाई, चारचोटि हजुरले भने स्टक उठाएँ, नाफा खान्छु कि खाँदैन भनेर सोधेँ, बोल्नु भएन।
मैले कुन भनेको थिएँ, कुन बेलामा कुन भने हुन्छ, यहाँ समय परिस्थिति परिवर्तनशील होइन।
त्यो हाम्रो आरबी दाई, आरबी दाईको यु नाम गरेर स्टक र त्यो एस नाम गरेर स्टक चाहिँ उस्तै उस्तै हो, त्योभन्दा त्यो राम्रो छ, 112 रुपियाँ छ भन्नुभएको थियो। आज यसो अलिकति छ्यास छ।
त्यो समय अनुसार परिवर्तन भइरहेको, दिनदिनै नयाँ नयाँ स्टकहरूको नाम आइरहेका हुन्छन् होइन।
तर
सबैले कमाउने हो क्या, त्यो टेन्सन लिनु पर्दैन।
तर सिओ दाजु छाप हेर, छाप्न त एचआरएलमा हेर, खातामा आउँदा आउँदै कति राम्रो फाइदा भयो सिओ दाजुले। हैट।
आज उठिहाल्यो नि यार सब 50-60तिर।
कस्तो होला त्यो बुढा, अनि कसो राख्न नसकेका त नि एनआरआइसी अझै पनि 100-150 रुपियाँ।
हेर्नु आज हल्ला हल्लै बढी भयो क्या।
होइन, 100-150 रुपियाँ त अझै पनि महँगो छ त एनआरआइसी एचआरएल भन्दा त।
थाहा छ, थाहा छ मलाई, मैले भनेको भने 1050 त मेरै टार्गेट हो त। अनि त्यो खातामा भएको सेयर त्यही एउटा रहेछ कि आज आएको। अनि
आउनु त अर्को नै आयो अस्ति।
तपाईँलाई म कुटुक्कै, ए शिव सर, तपाईँलाई म कुटुक्कै चिमट दिउँ कि क्या हो?
होइन, मैले आफैले विज्ञापन गरेको
हल गोरु बेच्ने, हल गोरु बेच्ने होइन श्री सर, हल गोरु बेच्ने।
होइन, मैले नि आज हल फुटाएको हो, फेरौँला अर्को अर्को। त्यो ऐकलले भन्दै थियो त बुढो गोरु र बर गोरु के भने, अनि हलको त्यो अलिकति तनाइ मिलेन भनेर तनाइ मिलाउनलाई फेरि मैले नि अर्को गोरु साट्नु पर्ला कि जस्तो पो फिल भएको थियो कि।
नाफा त नाफामै फाले हो, त्यो आठमा किनेको थिएँ, 50मा फालेँ।
नाफा त अदर्स इन्डेक्स आज जोसँग छ त्यसलाई कसलाई घाटा होला र? अघिल्लो बुलमा किन्ने मान्छेलाई पनि फाइदा भइसक्यो अब त।
अब फाइदा भइसक्यो, त्यो हाम्रो पर्ने सरलाई पनि फाइदा भइसक्यो अब त एनआरआइसीबाट बिचरा।
एनआरआइसी। अघिल्लो अघिल्लो बुलमा फस्ने मान्छेलाई पनि फाइदा भइसक्यो एनआरआइसीमा। अब मान्छेलाई बोनस सोनस दिएछ।
ल अब यो कैलाशपति सरको कुरा सुनेपछि चाहिँ म आज आनन्दले निदाउँछु है।
हो नि सर, अनि
अघिल्लो बुलमा म पनि थोरै एनआरआइसीमा चाहिँ 20 किता किने।
तर त्यसको घाटा मैले त्यसको घाटा आज त भोलि त बिक्री आउँछ होला, त्यसलाई आउँछ सोनाबाट उठाएछ त्यो 90तिर पारेँ त्यसलाई बल्छीमा।
मैले 40-50 हजार रुपियाँको किने हो क्या अघिल्लो बुलमा एचआरएलमा, के अरे एनआरआइसीमा फसेको 25 जान्छ अरे भनेर किनेको मैले पनि। अनि 44 नम्बर डाइनामिकबाट यस्तो बेच्यो कि यस्तो बेच्यो त्यो 44ले, 44 र 58ले यति बेच्यो कि त्यो अघिल्लो बुलमा एनआरआइसी त्यसपछि हुँदैन।
यो अदर्समा एनआरआइसी र एचआरएल अनि अरू कुन कुन पर्छ?
एनआरएन पनि होला।
हाम्रो नेपाल वेयर हाउस छ, नेपाल वेयर हाउस सबको प्यारो।
एनटिसी छैन त, एनटिसी छैन त, एनटिसी नचल्दैन, एनटिसी छ नि त।
एनडब्लुसिएलको त अब के कुरा गर्नु, बेला अझै बेला भएको छैन।
एनटिसी, एनआर, एचआरएल, एनआरआइसी अदरमा पर्यो, अनि अरू कुन हो?
मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयरिङ हाउस अनि एनटिसी अनि एचआरएल, एनआरआइसी, एनआरएम, त्यति हो।
पत्रिका पनि होला, पत्रिका नै होला। अब कोपिला कोपिला हो बल्ल भन्नुभएको थियो प्रकाश सरले, त्यस्तै हो एनडब्लुसिएल चाहिँ अहिलेको समयलाई कोपिलामै छ, के हल्ला गर्ने।
त्यही त, यो कुन कुन सेक्टर कुन कुन पर्दो रहेछ भनेको कस्तो ब्याङ्किङहरू हाइड्रो सकिने।
कहिले फक्रन्छ अरे त नि सोनम भाइ?
त्यो अब बेला भएको छैन। अब एनआरआइसी एचआरले नै तपाईँको एनडब्लुसिएललाई भेटाइसक्यो अरे। अब लो क्याप कम्पनी, त्यो सेक्टरको पनि लो क्याप, त्यही माथि अब राइट आउँदै गरेको, अब कम्पनी एक्सप्यान्ड हुँदैछ अरे भन्छन्। अब नेपालमा त्यस्तो प्रविधिसँग तपाईँ स्टोर गर्ने ग्रेनहरू नबिग्रिने।
अनि सोनामजी, अर्को बेर आउने बेलासम्म ताल लाएर हिँड्छन् कि हिँड्दैनन् त नि?
त्यस्तो थाहा छैन श्री सर मलाई चाहिँ। म चाहिँ अब तपाईँको यही हो, लक्ष्मी सरले भने जस्तै अब कदम कदाची मार्केटले साथ दिएन भने म बेच्न, मैले पनि स्टप लस भएन भने अब आउने साउनसम्मको टार्गेट हो होइन। अब त्यति बेरसम्म चाहिँ कम्पनी रहिरहन्छ अरे भन्ने सुनेको छु। अब त्यति बेरसम्म चाहिँ म टार्गेट त्यति हो। हेर्नुहोस्, कदम कदाचित मार्केट केही गरी मलाई बेच्न दिएन भने चाहिँ साउनसम्म चाहिँ राख्नै पर्ने छ त्यसलाई।
त्यो बेलासम्म होइन, सोनामको नातिको पालासम्म रहन्छ कम्पनी चाहिँ, ढुक्क हुनुहोस्।
ल जा, ल ल, अब के भन्नु छ श्री सर? ल भन्नुहोस्, ल भन्नुहोस् उता हजुरले।
हजुर हजुर हजुर।
अब ल भन्नुहोस्, अब हजुरको नातिसम्म, मेरो नाति, हजुरको त होइन, मेरै नातिसम्म पालोमा बस्छ अरे ल।
कुन कम्पनी, कुन कम्पनी?
कुन कम्पनी हो, कुन कम्पनी हो यस्तो?
होइन, तपाईँले मलाई चाहिँ कति बुढो र तपाईँ चाहिँ कति तन्देरी बनेको हो नि?
कुन?
म त अनि 24 वर्षको हो श्री सर। हजुरको अस्ति मैले फोटो हेरेर अनि हजुर त मेरो ठ्याक्कै बुवा बुवा भन्दा पनि जेठो हुनुहुन्छ होला, मेरो बाबा भन्दा पनि जेठो हुनुहुन्छ होला।
हेलो।
लौ जा, लौ जा।
47 वर्ष 47।
हेलो।
हो हो, मेरो बाबा जम्मा 50 वर्षको हो कि, साँच्ची नै हो रियलमा 50।
होइन हौ।
सोना भाइ, श्री सरलाई अङ्कलै चाहिँ नभनिदिनुहोस् है।
यस्तो सोनामको बुवा पढेको भनेर चाहिँ मभन्दा कान्छो रहेछ।
हजुरभन्दा नि कान्छ।
32 आइसीको भन्दा कम हो कि खासमा चाहिँ 37 के अरे 31 आइसीको हुनु बुढा।
म चाहिँ साँच्ची हो, मेरो बाबा चाहिँ 50 वर्ष मात्रै हो, म 24 वर्ष भएको हो।
बच्चै हो कि केटाकेटी नै हो कि।
मम्मी मम्मी कति वर्ष कि मम्मी त अझै कान्छी हुन्छ।
मम्मी चाहिँ 40को लाइनमा हुनुहुन्छ।
ओहो।
14 वर्षमा पारेछ नि त मान्छे।
अब यस्तो भयो भने त म त सोनाम ब्रो होइन सोनाम भतिज भन्छु है फेरि।
40 भने ठ्याक्कै 40 होइन, 40को लाइनमा फोर्टिजमा हुनुहुन्छ क्या, फोर्टिजमा रनिङ हुनुहुन्छ। बाबा चाहिँ 51 हो।
लेट फोर्टिज कि अर्ली फोर्टिज भन न।
बाबा र म त एउटै रहेछ हौ।
बाबा चाहिँ 51 हो। हजुर, 51 हो अब।
हाम्रो हाम्रो उमेरमा पुग्दा सोनाम बाबुले तिनवटा बुल खान्छन्।
अहिले एक वर्ष बढिहाल्नु भयो। अहिले 50 हुनुहुन्थ्यो, अहिले 51, अहिले
हजुर हजुर। होइन,
हाम्रो उमेरमा पुग्दा सोनाम बाबुले तिन बुल
59 होला।
ठ्याक्कै 50 भनेर 50 होइन, 51 भइसक्नु भयो, 51 हुनुभएको छ।
खान्छन् क्या तिन बुल।
हजुर हजुर।
सोनाम बाबु तिन बुल खाएपछि हाम्रो उमेरमा पुग्छन् क्या सोनाम बाबु।
हजुर हजुर। खै अब आफ्नो उमेरलाई चाहिँ मैले यसो विचार गर्छु, मैले ब्याक टेस्टिङ गरेर हेर्दाखेरि चाहिँ पर्सेन्टेज मैले आफ्नो पोर्टफोलियो चाहिँ हेर्नु जति मेरो सानो छ हजुरहरूको भन्दा, तर पर्सेन्टेज वाइज मैले चाहिँ तपाईँको मल्टिप्लाई गरिसकेको छु कि मेरो पोर्टफोलियो धेरै गुणा।
अघिल्लो बुलाइ अघिल्लो बुलाइ छिर्या अरे।
म अघिल्लो बुलबाट हो, म अघिल्लो बुलबाट छिरेको हो, म अघिल्लो बुलबाट छिरेको हो।
गफ बाजियो सोनाम ब्रोको। अघिल्लो बुलाइ नै छिरेको अरे। अनि बिचरा बल्ल नामालाकै 24 वर्ष गरे।
हो हो हो, म ब्याचलर पढ्दा पढ्दै छिरे हो। ब्याचलर पढ्दा पढ्दै 5000 रुपियाँ लिएर छिरेको म। निका निका मैले ट्रेडिङ सुरु गरेँ चाहिँ मैले निकाबाट हो। 920मा है कतिमा किनेर 1050मा बेचेको हो मैले होइन, मलाई याद छ।
ओके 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 सोनम भाइ, अब कति मल्टिप्लाई चाहिँ कति गरियो त? भाइ होइन भतिज भने नि उनीहरू त अब 50 वर्ष हुन्न हौ।
सेभेन एट नाइन टेन नाइन। अब अब पत्याउनु हुन्न के, पत्याउनु हुन्न, मैले धेरै धेरै मल्टिपल गरिसकेको छु कि मेरो पोर्टफोलियोले।
तपाईँको बाबा म पनि ठ्याक्कै 50 वर्षमै हो।
अब पत्याउनु हुन्न भन्यो भने गफै हुन्छ।
Ten times, 20 times.
मैले More than seven eight times भनौँ।
Okay, that's great. राम्रो गर्नुभएको छ।
अँ, मजाले मजाले करोडौँ माथि बनाइसक्यो कोठेर।
यस राम्रै छ, म खुसी छु, म ह्याप्पी छु। त्यसमै छ। मैले अनि आफ्नो जति मेरो क्यापिटल परेको थियो नि, मैले यो पोर्टफोलियो चाहिँ मैले जुनमा मैले त्यो ग्रो गरेको थिएँ, त्यो पोर्टफोलियो त्यो त्यो क्यापिटल चाहिँ मैले कतै युज गरिसकेको छु कि फेरि मेरो अब ल ल फ्री अफ पोर्टफोलियो नै यस्तो भइसक्यो अब चाहिँ।
फ्रीको पोर्टफोलियो अहिले होइन त?
मैले पनि त्यो
लगभग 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 भनौँ न।
बधाई छ, बधाई छ।
पोर्टफोलियो अर्को मोबाइल किनेँ, त्यो पोर्टफोलियो सिद्धो अहिले। एउटा पोर्टफोलियोले चाहिँ तपाईँको अझ एउटा मोबाइल किनेको त्यो फोटो, अहिले नयाँ मोबाइल किनेको छु।
सोनमजी। सोनमजी।
हजुर हजुर।
2024 7/7 29मा 110 रुपियाँमा HIDCLP थियो, हेर्नु त।
थियो थियो थियो। अब त्यसपछि लक्ष्मी सरले भन्नुभएको याद छ मलाई, त्यसपछि तपाईँको 100% बढ्यो।
अँ अँ अँ, अब चाहिँ त्यो अब अहिले कति रुपियाँ छ, बेच्ने बेला हो भोलि?
कुरा के भन्दै हुनुहुन्छ? 180को सेयरफेयरमा छ। मैले अस्ति भरे एउटा दाईको बेचिदिएको सेयर। ल भन्नुहोस्, अरू के भन्नु छ, ल भन्नुहोस्।
ए अँ अँ, त्यो अझै बेचे नि नाफा हुन्छ होला होइन? कति पर्सेन्ट होला हिसाब गर्नु त?
त्यो थाहा छैन। अस्ति भर मैले 178 79मा 6 76 कति कतिमा मैले सेयर बेचिदिएको छु एउटा दाईको। ल ल भन्नुहोस्, अब के भन्नुहुन्छ?
दाइ यार, 3 महिना अगाडि सुन्तलाको मूल्य 80 रुपियाँ किलो थियो हेर्नुहोस्, अहिले 220 रुपियाँ किलो छ हेर्नु।
110 रुपियाँ थियो, म त्यहाँ आउने बेला मैले 110मा किनेर ल्याएको।
ल त्योभन्दा अझ 2 महिना अगाडि तपाईँको 80 रुपियाँ थियो सुन्तला।
अब
अब के भन्ने अब, त्यो हो नि त कुरो। अब अहिले सुन्तला खोजेर पाइन्छ मार्केटमा गएर?
होइन क्या, मैले यस्तो मैले सोध्न त मिल्यो नि। 2024 7/29मा कति थियो भनेर सोध्न त मिल्यो, एक सय दस रुपियाँ 90 पैसा थियो होला मैले किन्दाको अवस्था भने।
त्यो त ठिक छ।
130 रुपियाँमा ब्याङ्क किन्दै आउनु बाबा हो भन्दा कसैले मरे मरे किनेन भने।
यस्तो हो कि शिव दाजु, त्यो ठिक छ, त्यो ठिक छ कि यस्तो हो के तपाईँको त्यतिखेर ल 130मै ल ब्याङ्क ल जस्तै मैले मेरो इक्जाम्पल लिउँ न त।
एक सय 129 नि आएको त केबिएल होइन र?
ल मैले 130मा ब्याङ्क किनेँ, आजको दिन अस्तितिर आएर मात्रै ब्याङ्क किनेँ होइन। तर त्यो हिसाब मैले हिसाब गर्दा तपाईँको मैले जिताएर रहेछु कि ब्याङ्कलाई मैले बिट गरेको छु कि गेनले मैले बिट गरेको छु कि ट्रेडिङ गरेर त्यो गेनलाई मैले बिट गरेर कति मल्टिप्लाई भइसकेको छ, त्यो बिट गर्न सकेको छ। जस्तै सानिया ब्याङ्कै भनौँ न, राजु सरले 230मा भन्नुभयो होइन, 200 सुन्नुहोस् है, एउटा इक्जाम्पल दिन्छु म, राम्रै ब्याङ्कको दिन्छु इक्जाम्पल।
होइन, सोनामजी, ओह्रालाई ओह्रालाई हिँड्दा धम्किन्छ भनेर स्टक चाहिँ नकिन्ने होइन कि राम्रै हुन्छ। एक मैले सबभन्दा ऋण तिरेको भनेको केबिएलबाट हो।
होइन ठिक छ, ब्याङ्क राम्रो छ, म बुझेँ, एकदम राम्रो छ, ब्याङ्कहरू नराम्रो छ भनेकै छैन, म आफूले किनिरहेको छु अहिले। तर के भन्दैछु भने 230मा ल राजु सरले किन राम्रो ठाउँमा किन भन्नुभएको थियो सानिया ब्याङ्क होइन, मलाई याद छ। अब 230मा किन भनिरहनु भएको थियो, 200 आजको दिन 290तिर सेयरफेयर छ, कहाँ छ र त्यो 60 रुपियाँ बढाएको छ, त्यो भने कति पर्सेन्टेज हो होइन? र उहाँ एक वर्षसम्म मान्छेले प्लेज राखेर कति पर्सेन्ट बुझायो ब्याङ्कलाई होइन? अब उसले के के दियो थाहा छैन, तर त्यही पनि तपाईँको त्यो पर्सेन्टेज वाइज त तपाईँको अरू हामीले त अब यो फलपछि त मान्छेले के गरे, लो क्याप के अरे 300देखि 400को बिचको लो क्याप हाइड्रोमा सुरु मान्छे छिरे त्यसलाई, किनकि अघिल्लो स्विङमा नचलेको भएर मान्छे टेस्टमा छिरे ट्रेडरहरू। अघिल्लो स्विङमा यो 3000को स्विङमा 1100 अङ्क पर्दा पनि लो क्याप 300देखि 400का लो क्याप हाइड्रोहरू पढाएको थिएनन् मान्छेहरूले, पोर्टफोलियो त्यहाँ डाइभर्ट गरे मान्छेहरूले, पोर्टफोलियो त्यहाँ 20-30%, 30-40% मान्छेले मल्टिप्लाई गरे त्यहाँ पोर्टफोलियोलाई नि। त्यो पोर्टफोलियो बोकेर आएर मान्छेले अर्को यता गर्ने उता गर्ने गरेर मान्छेले लगभग लगभग धेरै मान्छे 70-80% त मिनिमम कमाइसक्यो त पोर्टफोलियो नै ट्रेडरहरूले। अब त्यो कम घुमाएर मान्छे लास्टमा गएर ब्याङ्क पनि किन्न पायो त्यही रेटमा, धेरै माथि गएको पनि छैन, भेटाइरहेको छ नि त, कहाँ गएको छ र अब त्यो। ठिक छ त, मान्छेले रोटेट गर्नेले रोटेट गरिरहेछन्। अब हो मेरो चाहिँ अब तपाईँहरू जस्तो ठुलो 10-12 करोड 30 करोड 40 करोडको पोर्टफोलियो छैन। अब मलाई अब त्यस्तो भए मलाई समस्या हुन्छ रोटेट गरेर त्यत्रो पैसाले ट्रेडिङ गर्न मलाई गाह्रो पनि हुन्छ। त्यो त भनेको किन्ने गरेर साध्य पनि लाग्दैन, कति दिन बेच्ने, कुन दिन किन्ने, कुन दिन बेच्ने, ट्र्याक गर्न नि गाह्रो हुन्छ। अब म जस्तो सानो केटाकेटी मान्छेले थाहा एक क्लिकमा छिर्न मिल्ने, एक क्लिकमा निस्किन मिल्ने। अब म जस्तो मान्छेलाई चाहिँ जहाँ मुभमेन्ट आयो फ्याटफुट बेच्ने अथवा अलिकति प्रफिट पर्सेन्टेज चाहिँ थोरै थोरै इन्भेस्टिङ गर्दै जाने हो कि। अब बिग पोर्टफोलियोलाई अब राजु सर जसको अब उहाँहरूको ठुलो होला, उहाँहरू अब तपाईँ प्लेस गरेर पनि फेरि प्लेस लिनुभएको जस्तो छ कुरा सुन्दाखेरि मैले यहाँ पनि ऋण लिएँ त्यहाँ ऋण लिएँ भन्नुभयो त्यहाँ दिउँसो। त्यसरी मल्टिपल टाइम ऋण लिएको मान्छेहरू बिजनेसबाट आइरहन्छ। ठुल्ठुलो ऋण लिएको मान्छेले त अब उहाँहरूलाई त्यो सबै पोर्टफोलियो त्यसरी ट्रेड गर्न सक्दैन, सक्दैन, सम्भव पनि हुँदैन। अब एकैचोटि तपाईँले आएर अर्काले चलाइरहेको कम्पनी 60,000 1 लाख किताबहरूले किनिदिनु भयो भने कसले बढाइदिन्छ र? अर्कालाई बढाइदिने कुरा पनि हुँदैन। अब त्यस्तो हिसाबले हजुरहरूको ठुलो पोर्टफोलियो त त्यसरी हो, हजुरले त इन्भेस्टिङ गरेर राख्ने, त्यो त हजुरले बाध्य जस्तो बनाइसक्यो बजारले होइन। अब लो क्याप त बढाउँदै बढाइदिँदैन हजुरले ठुलो किता लिनुभयो भने। त्यसरी चाहिँ हो। नभए हामी जस्तो सानोतिनो कारोबारीलाई त ठिक छ।
अनि सनम नभए कहिले यो ट्रेडिङ गर्ने क्रममा सधैँ नाफै मात्र हुन्छ कि दुई कति स्टक चाहिँ स्टप लसमा पनि फाल्नुपर्छ पर्दैन?
घाटा हुन्छ नि, किन हुँदैन घाटा? पर्छ, किन नपर्ने? मैले धेरैचोटि गरेको छु भने गरेको छु नि मैले स्टप लस।
पर्छ है।
अस्ति मलाई यही मैले किनेको सानजेनमा मलाई घाटा छ रिसेन्टली।
लस हो कि स्टप लस हो र मैले त पुरै बुझ्न सकेन क्या त। तल बेचेपछि त लस होइन र?
मलाई अहिलेको सिनारीमा सानजेनमा घाटा छ मलाई। मलाई सानजेनमा सबैमा कहाँ फाइदा हुन्छ, सानजेनमा मलाई 15-17 रुपियाँ गइसक्यो त मेरो।
सोनमजी जस्तो पाँच सातजना हुने नि त बजार त्यही भनेअनुसार चल्थ्यो होला है।
अब यो जिस्काउने तरिकाले भन्नुभयो भने त अब त्यसको उत्तर छैन र कमल सर, मेरो उत्तर छैन, मेरो उत्तर छैन, छैन छैन, उत्तर छैन।
भएन, सिरियस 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 पुरै सिरियस। म कस्तो भावुक भएछु।
हजुरलाई के भयो भने कमल सरले दिनदिनै अब म अस्ति विद्यार्थी स्कुलमा कलेजमा देखिरहने भएर झन् केटाकेटी लाग्छ हजुरलाई म।
भावुक भएर सोधेको, यस्तै चार पाँचजना मान्छे हुने नि त बजार कस्तो।
अब जे होस् मैले चाहिँ के मलाई के थाहा छ भन्दाखेरि मैले बजार जति पर्सेन्टेज लोबाट अहिलेसम्म एउटा स्विङमा बढेको छ, त्यो स्विङमा बढेको भन्दा पर्सेन्टेज बढी चाहिँ मैले ग्रो गर्न सकेको छु मेरो पोर्टफोलियो। ल त्यो चाहिँ गर्वले भन्न सक्छु। अब के के गरेको छु थाहा छैन, तर जति पर्सेन्टेज तपाईँको एउटा स्विङमा मार्केट बढेको छ त्यो पर्सेन्टेजलाई चाहिँ मैले बिट गरेको छु ल पोर्टफोलियो ग्रो गराउनलाई चाहिँ, त्यो चाहिँ कन्फर्म हो। ढ्याक्कै हो। यो चाहिँ छाती फुलाएर कुन छाती भन्नु
फाइनेन्सै पढ्नु होला है, हामी त त्यो पढिएन, त्यही भएर थाहै छैन।
छैन। फाइनेन्स पढायो भने मैले IT पढाए हो, मैले IT पढाए हो। फाइनेन्स त मैले फन्डामेन्टल त मलाई जिरो नलेज हो, फन्डामेन्टल जिरो हो, मलाई केही पनि थाहा छैन, मलाई रिपोर्ट हेर्न नै आउँदैन, साँच्ची भन्ने हो नि। रिपोर्ट हेर्न आउँदैन। मैले बेसिक के हेर्छु भने त्यही इपिएस हेर्छु अलिकति, त्यो अब हाइड्रो भने अब बिजुली बाले हो कि त्यो हेर्छु, त्यति हो मैले हेर्ने। अब त्यस्तो हेर्नै पर्दैन खास गरी, अब जहाँ पैसा आयो त्यहाँ ठोक्ने मान्छेलाई अब के। जस्तै अब आज कुनै एउटा कुनै ब्रोकरले झ्याप्प उठाएर रहेछ भने अब झ्याप्प उठाएर धेरै ट्रान्ज्याक्सन भएको छ, मल्टिपल ट्रान्ज्याक्सन भएको छ, अनि झ्याप्प एउटा मान्छेले धेरै उठाएको छ, एउटा समूहले उठाएको छ, एउटा ब्रोकरले सेट अफ ब्रोकर्सले उठाएको छ भने झ्याप्प किनिदिने भोलिपल्ट, अब च्याखिहाल्ने हो, कमाएछ भने कमाइएछ। अब मेरो अब हजुरको जस्तो ठुलो नेटवर्किङ पनि छैन, धेरै पुरानो पहिल्यैबाट बजारमा पनि छैन म, मसँग ठुलो हजुरको जस्तो नेटवर्किङ पनि छैन। अर्कोले कसले उठाएर रहेछ भन्दै त
अब मेरो त ठुलो नेटवर्किङ छ यहाँ बसिया सोध्नुहोस्, मैले कसैलाई केही भनेको पनि छैन।
यस्तो हो,
त्यो एलआइसिएन भन्ने कस्तो छ हेरिदिनु त यसो यसो।
यस्तो के अब यहाँ कस्तो छ भने अब कमल सर लक्ष्मी सरहरूको कस्तो हुन्छ भने ठुलो नेटवर्किङ छ राजु सरहरूको। अब उहाँले चाहिँ अब आफूले अध्ययन नगर्न नभए पनि ल यो के उठाएछ भनिदिनुहोस् त भनेपछि फोन गरेपछि भनिदिन्छन्।
यस्तो के डिग्री पढे डिग्री पढेको ए यस्तो हो के सोनमजी, डिग्री पढेको मान्छे नि फेरि परीक्षा दिने गयो भने फेल हुन्छ के, त्यो कुरो ख्याल गर्नुहोस्।
हाम्रो त्यस्तो छैन। अब ट्रेडिङमा चाहिँ तर जसले चाहिँ भने अब यहाँ अब मैले भनिदिएँ ल, अब ब्रोकर कुरा नगर्नु भन्थेँ, ब्रोकरको कुरा मैले कुरा त नि के भन्नुभएको छ भने पुरानो मान्छे धेरै पुरानो पुरानो बजारमा लागेका मान्छेले पनि तपाईँको ट्रेडिङमा धेरै सक्सेस पाएको छैन, यङस्टरले धेरै सक्सेस गराएको छ अरूले भन्दा भन्नुभएको छ है। अब पुरानो सूचना अनुसार काम गर्ने मान्छेले अब फरक पाटो हो होइन, सूचना बिना जसले आफ्नो तरिकाले ट्रेडिङ गर्छ पुरानो पुरानो मान्छे जो बजारबाट लागेको छ त्यो मान्छेले ट्रेडिङमा त्यति साह्रो गर्न सकेको छैन अरे यङस्टर जस्तै, त्यो चाहिँ हो। अब फेरि हुन त त्यही ब्रोकरको मात्र कहानी हुनसक्छ, तर धेरै सूचनामै काम गर्ने मान्छे छन्।
अनि हाम्रो सनम सनम भाइले अब कस्तो खाले मतलब मोमेन्टम देख्यो भने जस्तो जति महँगा स्टक लगमा एक्जाम्पल 1500, 1600, 1800, 2000मा पनि हामी फाल्ने कि दुई चार सयको स्टकमा खेल्ने कि के छ रणनीति चाहिँ?
त्यसमा चाहिँ म चाहिँ खास गरी ट्रेडर भनेको जहाँ पनि जुन बिन्दुमा पनि जानुपर्ने हो, म चाहिँ त्यो चाहिँ अलिक सक्दिनँ, धेरै माथि गएपछि चाहिँ म चाहिँ सक्दिनँ।
हो, त्यही बुझ्नु खोजेँ मैले।
जस्तै जस्तै मैले सिएसडिसी मैले भनेकै छु नि, मैले सिएसडिसी 800मा बेचेको मान्छे मै मूर्ख हो। के भएको थियो भने तपाईँको बुक के अरे सिएसडिसी ठ्याक्कै लकिङ खोल्न लागेको थियो, अनि त्यसले 1 गते हो कि 30 गते बुक क्लोज राखेको थियो 10% बोनसलाई सेयरलाई। अब यसले चाहिँ तपाईँको बोनस सेयर भिडाएर अब यसले किता भिडाउनलाई हामीलाई भन्ने बुझाइ भयो मेरो। किन्न चाहिँ मैले राम्रो ठाउँमा किनेको, अब के अरे 1100बाट 800मा झर्दा गर्दा 30% 40% कति भइसकेको थियो त्यो झरेको फल। अब त्यति पर्सेन्ट 30% कुनै पनि स्क्रिप्ट चाहिँ 30देखि 40% लो हाईबाट झर्दाखेरि चाहिँ एक स्विङ हान्थ्यो, एउटा बाउन्स ब्याक हान्थ्यो। अब सिआइटिसी चाहिँ मैले खासै त्यो कारणले लिएको थिएँ।
बढ्ला कि अब बाउन्स ब्याक गर्छ कि भनेको लकिङ ठ्याक्कै मुखैमा त्यसले फेरि लकिङ खोल्नुभन्दा अगाडि बोनस सेयर दियो क्या त्यसले, बुकलोज राखिदियो। अब यहाँ बस्नु हुँदैन भनेर मैले बेचेको सस्तोमा पाइन्छ। अब दुई तिन सर्किट हान्दाखेरि माइनसमा किन्नुलाई भनेको एक सर्किट माइनस सर्किटमै 624 कि 600 कति त्यहाँबाट फर्केको फर्कै हेर्नु, धेरै बेर पनि बसेन क्या माइनस टेनमा, एकैछिन फर्केको त्यो हो। त्यो चाहिँ मैले छुट्याएको छु। त्यस्तो हुन्छ। अब माथि गएपछि चाहिँ मैले किन्न सकिनँ क्या त्यो।
अनि सोनम बाबु, अनि अर्को कुरा नि, जस्तो हामीले अब एउटा कुनै एउटा स्टकको मोमेन्टम देखाएर एक्जाम्पल आफ्नो स्तर अनुसार होइन, मानिलिउँ हजार दुई हजार किता किन्ने होइन, त्यो स्टक 8-10% बढ्यो तर अझै मोमेन्टम स्ट्रङ छ भने जस्ट वेटिङ गर्ने कि कि त थप्दै जाने?
त्यस्तो। हजुर हजुर।
कि त थप्ने कि नथप्ने स्टक, जस्तो एउटा मोमेन्टम आउला भनेर एजम्सन गरेर एउटा स्टक किन्ने होइन, एक्जाम्पल अब एक दुई हजार किता किन्ने भनौँ न, अनि त्यो एकदम राम्रो पर्फर्म गर्न थाल्यो त्यो स्टकले भनेपछि अब त्यो मार्केट बढ्दै जाँदा एक दुई सय किता माथि माथि खाँदै जाने कि नजाने?
खाने नि, मोमेन्टम देख्यो भने खाने, आफ्नो किताब खाताको बेच्ने। उहाँ सरहरूले धेरैले गर्नुहुन्छ त्यस्तो, इन्ट्राडे गर्नुहुन्छ त। मोमेन्टम आयो भने तपाईँको किनिदिने, अनि माथि गएपछि भोलिपल्ट।
म म चाहिँ म के भन्छु भने म चाहिँ तल 2000 किता किन्छु अनि मार्केट बढ्दैछ अनि दुई सय तिन सय किता किन्दै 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 जान्छु। कुन एउटा लेभलमा पुग्दाखेरि त्यो प्राइस र आफ्नो डब्लुएसिसी ठ्याक्कै बराबरी भएपछि अनि मार्केट घट्न थाल्छ क्या। अनि त्यो पहिला तल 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 किनेर त्यो भएको नाफा माथि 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 अर्को हप्तासम्ममा अनि ठ्याक्कै डब्लुएससी पनि पुगिसकेको हुन्छ, अनि ठ्याक्कै मार्केट घट्ने बेला हुँदो रहेछ त्यो म कस्तो।
म चाहिँ हो त्यस्तोलाई चाहिँ म चाहिँ अनि त्यति होइन, थपेको थपै गर्ने होइन नि। म चाहिँ के गर्छु भन्दाखेरि तपाईँको थप्नै परेछ भने एक लेभल थप्ने हो, त्यसपछि म थपै थपै गरेर मसँग त्यस्तो पैसा मैले घुमाएको घुमाइ गरिरहेको हुन्छु, यताउति यताउति पल्टा पल्टै गरेर। अनि के हुन्छ भने म चाहिँ दिन गनेर मात्रै किन्छु क्या, दिन हेरेर। जस्तै कुन दिन मेरो खातामा सेयर आइपुग्छ होइन, जस्तै अब मैले आज बाई गर्नु थियो भने मैले आज गर्छु न, अब म यो हप्ताभरि बाई नै गर्दिनँ। म भोलि सेयर बेच्नेवाला छु, म बेचिहालेँ भने पनि म यो हप्ताभरि बाई गर्दिनँ, गरिहालेँ भने पनि अब कुर्छु म अब फ्राइडेसम्म कुर्छु, फ्राइडेसम्म चाहिँ हेर्छु नै म, मौद्रिक नीति समीक्षा नै हेर्छु म। अब बेच्छु म, किनकि अब यो हप्ता किनेको सेयर मैले यो हप्ता बेच्नै पाउँदिनँ। जस्तै म भोलि किनेको सेयर मैले यो हप्ता बेच्नै पाउँदिनँ भने म किन किन सेयर किन्ने? मेरो चाहिँ त्यस्तो हुन्छ, म चाहिँ हिसाबमा त गरेको हुन्छु। जस्तै आज किन्नु थियो भने मैले आज किन्थेँ, नभए मैले किन्दै किन्दिनँ। अब यो हप्ताभरि म सेयर किन्दिनँ होइन, जस्तो किनकि मेरो खातामा सेयर आइपुग्दैन बेच्नलाई। एउटा कुरा त्यो हेर्छु मैले। अर्को कुरो चाहिँ तपाईँको कस्तो हेर्छु भने अब आरएसए तपाईँको 80 माथि गएको छैन। अब एकचोटि जति नै राम्रो कम्पनी भए पनि तपाईँको धेरै माथि आरएसए टिक्न सक्दैन। जस्तै अब एनआरआइसी त्यत्रो बढ्यो नि, एनआरआइसी पनि तपाईँको हेर्नु होला, तपाईँको आरएसएमा तपाईँको प्राइस चाहिँ घटेन, तर आरएसए मिलाएर मात्र माथि गएको छ कि। अब फेरि एनआरआइसी एक लेभल माथि गइसकेपछि आरएसए होइन, हेर्नु होला, ब्याक टेस्टिङ गर्नु न एनआरआइसी पनि।
87 पुगेको छ, मैले नि हेरेँ आज।
तपाईँको माथि गइसकेपछि तपाईँको तल आरएसए तल झरेर मात्र माथि गएको छ, प्राइस चाहिँ धेरै तल झरेन, झर्न दिएनन्, साइड राखे होइन, तर आरएसए तल एकचोटि करेक्ट आउँछ नि बल्ल माथि जान्छ कि। त्यो टेक्निकलमा हुन्छ नै त्यस्तै होइन, देखिन्छ नै त्यो सिम्पल सिम्पल कुराहरू चाहिँ। धेरै त म हेर्दिनँ, त्यो सिम्पल त्यति मात्रै हेर्छु मैले। त्यो त्यो देखिन्छ। अब दुई चारवटा क्राइटेरियाहरू छन् होइन, यस्तै यस्तै हो। जस्तै अब यो हप्तालाई चाहिँ म चाहिँ पर्खर हेरेर नै हो। अब मैले जे जे मेरो खातामा छ ठिक छ, अब बढेका पनि छन्, धेरै कम्पनीहरू बढेकै छन् होइन। अब यो चाहिँ अब अस्ति बिहिबार किनेको सेयरहरू आइपुगेको छ होइन। अब त्यसलाई चाहिँ अब भोलि अब कतिपय बढेका पनि छन्, अब अलिअलि प्रफिट बुक गरिन्छ। त्यसपछि अब यो हप्ताले हेरिन्छ मौद्रिक नीतिको समय अलिअलि ब्याङ्क किनेर पनि राखिएको छ। इन्सुरेन्सहरू हजुरहरूलाई मैले अस्ति नै भने सन लाइफ रिलायबल छँदैछ, सूर्य ज्योति र थोरै आइएलआई चाहिँ तपाईँ बुकलो छ नि त यो हप्ता आइएलआईको, त्यो भएर मैले आइएलआई पनि थोरै चाहिँ आइएलआई त्यो पनि ल्याएको छु मैले होइन।
उम्।
अब सूर्य
स्याहारो स्याहारो दाजुहरू स्याहारो।
सियालाई त ठोकिहाल्ला नि त आज नि।
सिएलआई छैन मसँग, मसँग सिएलआई थिएन, मसँग सिएलआई थिएन।
ओ सोनम दाई, के छ यार खबर?
सेयर हो, सेयर हो,
सोनाम दाई भनेको हाम्रो बालगुरु,
स्याहार,
सेयर हो, सेयर हो, बोल्नु।
बालगुरु, बालगुरु, बालगुरु हो, बालगुरु।
हामी 3200 हेर्दै हो नि होइन दाजुहरू?
सोनामजी भनेको हाम्रो बालगुरु त्यहाँ छन् नि एउटा।
हामी 3200 हेर्दैछौँ होइन दाजुहरू, के के भन्नुहुन्छ हौ?
त्यो चाहिँ ऊ हाम्रो ठुलो गुरुलाई सोध्नुहोस्, कमल सरलाई।
कमल दाजु, हामी 3200 हो नि त।
बाल 3200 भन्ने कुरा त त्यो त सामान्य भयो नि।
ए सामान्य भयो आज।
उम्।
ए बाफरे, ल ठिक छ त्यसो भने।
आजको त कुरै होइन, आजको त कुरै होइन कि स्विङको त यहाँ स्विङको कुरा गर्ने मान्छे त सोनामजी भइहाल्यो नि। हामी त स्विङको कुरै गर्दैनौँ।
उहाँहरू चाहिँ कस्तो हो भने एक दिन मान्छे र होइन यहाँ यस्तो इन्भेस्टर इन्भेस्टर उहाँ ठुल्ठुलो पोर्टफोलियो लिएर बस्ने हाम्रो इन्भेस्टरहरू चाहिँ एक न एक दिन बजार गइहाल्छ, मान्छे पनि जाने माथि नै हो, बजार मान्छे जाने माथि नै हो वाला हो।
ए कति चौन्न चौन्न सय हो कि क्या हो त्यसो भने दाजु? अलिकति असामान्य चाहिँ। ए लु लु ल त्यसो।
हामी हामी 5721 वाला हो त्यो। जब त्यो 200 स्विङ 300
ए ए
अँ, एक दिन त
स्विङको कुरा।
5700 एक्काइसमा चाहिँ म मेरो नाता नातिलाई छोडिदिनु पर्यो।
गइहाल्छ। अनि एक दिन उहाँहरू चाहिँ एक दिन बजार गइहाल्छ, हामीलाई के को चिन्ता, पैसा आएकै छ। अब बिजनेस मल्टिपल बिजनेस छँदैछ, पैसा त्यताबाट आइहाल्छ होइन, पैसा सेयर बेचेर खानु पर्दैन, उहाँहरूलाई समस्या छैन क्या। हामी जस्तो केटाकेटी मान्छेलाई समस्या हुने हो। हामीलाई यहाँ कस्तो भने बजारको हरेक फ्लक्चुएसनसँग खेल्नुपर्ने हुन्छ। यहाँ हाम्रो कमाइ नै यही हो, आउने बाटै छैन।
सही हो, सही हो, सही हो, सही।
हाम्रो आउने बाटो छैन। उहाँहरूको भनेको मल्टिपल ठाउँमा बिजनेस छ, न यता न एउटा बिजनेस थियो बिहार गएर
चौन्न एक्काइस सय,
मल्टिपल हुन्छ के के मल्टिपल हुन्छ?
पैसा आउँछ।
हामीले हामीले के के बेचेर
5421 भन्दा तल नि बेच्ने हो र भने।
अब
हामीले के के बेचेर खाछौँ भन्ने तपाईँलाई भनिरहनु पर्छ? हामीले के के बेचेर खाछौँ भन्ने कुरा।
अब बाख्रा नि पाल्ने, बाख्रा नि पाल्ने, कलेज नि खोल्ने, उता के अरे हाइड्रोमा प्रमोटर नि हाल्ने, जताततै जताततैबाट यो मल्टिपल उहाँहरूको बास्केट ठुलो छ के। हामी केटाकेटी मान्छे सानो पैसा बोकेर आयो, यता अपे किन्यो अप्पीमै पैसा हराउँछ, यता एनडब्लुसिएल थोरै किन्यो पैसा सिद्धिन्छ, फेरि ब्याङ्क नि किन्न मन लाग्छ।
क्यारम त दाजु।
यहाँ त समस्यै समस्या छ नि। अब केटाकेटी मान्छे पैसा छैन, आउने बाटो छैन, यो सेयर बजार भनेर हिँडिरहेको छ। हेर्नुहोस्, आधी दिमाग खराब बनाइसकियो। अब सानै सानै उमेरमै तपाईँको अगाडिको कपाल सबै सर्लक्कै झर्न लागिसक्यो हेर्नुहोस्, धेरै सोच्न थालेर।
भोलिबाट एन्डोनेसिया उठ्छ है।
ठिक छ सोनम दाई, तर हामी बत्तिसै हेर्दैछौँ।
एनडब्लुसिएल फिनिस हुँदैन जस्तो लाग्छ मलाई, किनभने एचआरएल र एनआरआइसी त्यही एनआरएल र के अरे एनआरआइसी र एचआरएल जुन त त्यही सेक्टरको भएको कारणले गर्दाखेरि त्यो हजार पहिला एनडब्लुसिएल महँगो देखिन्थ्यो, अहिले एनआरआइसी एचआरएल सबै हजार
भोलिबाट उठ्छ।
अब अब
भएको कारणले गर्दाखेरि त्यो उस्ता उस्तै लाग्छ क्या। अब एमकेसिएल 2000 पुग्नु लाग्यो।
अब एनआरआइसीले अलिअलि मान्छेहरूलाई प्यानिक गराउने ठाउँमा आएको चाहिँ हेरौँ को कसको मुटु दह्रो छ है, यति बेला थाहा हुन्छ।
कि जति किता दिए नि खान्छु भनेर बसेको छ कि त्यहाँको खेलाडीहरू। तपाईँको संस्थागत लागेको छ, हामी जस्तो
भोलिबाट एन्डोनेसिया सर्किट लाउँछ है।
संस्थागत लागेको छ। अब के हामी जस्तो गरेर के गर्न सक्ने त्यहाँ? पुरै संस्थागत लागेको छ क्या, व्यक्ति भन्दा पनि पुरै मान्छेहरू संस्था संस्था ठुल्ठुला टाइकुनहरू, लक्ष्मी सरले भने जस्तो टाइकुन भन्नुहुन्थ्यो नि, टाइकुनहरू छन्। अब हामी केटाकेटी मान्छे त्यहाँ हराउँछौँ हामी त्यो एनआरआइसी
त्यही त एक दुई हप्ता अगाडि टाइकुन छिरेको हल्ला थियो, दुईवटा टाइकुन त अनि त्यही टाइकुन त्यो दुईवटा स्टकमा छिरेको नि।
कहाँ हो नि 6 नम्बर तपाईँको त्यो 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 कम्पनीले
टाइकुनले टाइफुन ल्याउँछ त दाजुहरू, त्यसो भने टाइकुनले टाइफुन ल्याउँछ।
त्यो होइन, त्यो एनआरआइसी तपाईँको त्यो न के 770तिर लेभलमा तपाईँको त्यो त्यो कम्पनीले कति किता खान्छ भन्ने त हेर्नु न।
बजार अब बजारले लक्ष्मी गुरुलाई लक्ष्मी सम्धिलाई बोल्न दिएन बजारले। यो अवस्था पुरा भनेपछि कुरो बुझिसक्यो कि बुझ्यो बजार के अवस्था छ भन्ने कुरो बुझ्यो होइन सम्धि? कुरो बुझ्यो बुझेन?
हो, पुरै बोल। आज घटे भए बोल्ने मान्छे हुँदैन थिएँ, मैले कन्नु पर्थ्यो यहाँ होइन।
अँ, कुरो कुरो बुझ्यो कि कुरो बुझ्यो, कुरो बुझिँदैछ, यसै गरी बुझिदियो।
मैले कनी कनी बोल्नु पर्थ्यो अब बजार।
सबैले भनेकै जस्तो भएर त हो लक्ष्मी दाई यार, अनि अब के भन्नु यार, ठिक छ।
अब के गर्नुपर्ने हो अब? बोल्नै नमिल्ने हो कि यो के हो? नराम्रो कुरा के गरेँ हौ मैले?
होइन, तपाईँलाई कति नराम्रो भने।
होइन, नराम्रो त भएन। तपाईँलाई कहिले नराम्रो भन्नु फेरि किन तर्स्या?
होइन, के कुरा चित्त बुझेन भने भन्नुहोस् है, सम्झाउनुहोस् है, सिकाउनुहोस् बरु त्यो डिस चाहिँ नहान्नु होला, बरु सिकाउनुहोस्। यहाँ यो चाहिँ मिस्टेक छ भने सिकाउनुहोस् होइन, मिस्टेक छ भने मिस्टेक सिकाउनुहोस्।
ठिक छ।
अब ट्रेडिङमा कतै गल्ती गरेछ कि होइन।
अब सोनम बाबु अब अलिकति राइट एजम्सन गर्न सक्ने यङ जेनेरेसनको मान्छे रहेछ, धेरै खुसी लाग्यो।
अब
अब यो मिड क्यापको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ के हो त स्थिति?
तपाईँको यहाँ तपाईँहरूले यो अहिले होइन, तपाईँले यो थाहा पाउनु भएको छैन भने यहाँ मेरो मभन्दा सानो उमेरको मान्छेले तपाईँको त्यत्रो त्यत्रो कम्पनी तपाईँ ड्राइभ गरेर खेलाडी छ त अहिले बजारमा कत्रो कत्रो कम्पनी चलाएर हिँडेको छ। त्यो न्यादी कसले चलायो? कत्रो कत्रो कम्पनी बोकेर हिँडेको छ नि। अब हामी मभन्दा सानो उमेरको मान्छे हो ल त्यो मान्छे।
कसले बोकेको अरे न्यादी? कसले बोकेको अरे?
न्यादी छ त्यहाँ, कौशलहरू लागेका छन्, अरू अरू मान्छे लागेका छन्, धेरै मान्छे छन् त्यहाँ, टिमै छ नि। तर केटाकेटी मेरोभन्दा मभन्दा सानो उमेरको मान्छेले ठुल्ठुलो काम गरेका छन् नि।
को हो कौशल भनेको दाजु फेरि?
अब ब्याकअप चाहिँ ठुल्ठुलो ग्रुप छ मलाई थाहा छ होइन, ब्याकअप चाहिँ एक दुईवटा ग्रुप छ भन्ने चाहिँ मलाई थाहा छ। तर अगाडि धेरै कम्पनी चलाएको छन् नि, मभन्दा सानो उमेर मान्छेले पनि कम्पनी चलाएर हिँडेका छन् नि।
कौशल भनेको चाहिँ को हो दाजु? साह्रै नाम सुनियो।
अब छोडिदिउँ, त्यहाँतिर जानु परेन, त्यहाँतिर जानु परेन।
किन हो दाजु?
कौशल खेलाडी हो क्या, कौशल खेलाडी उहाँले भने कौशल खेलाडी।
अब कस्ता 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 मान्छेलाई एक्जिट, कस्ता कस्ता मान्छेले टोपी लाएर हिँडेको छ कति कति कम्पनीमा होइन, त्यो त
कौशल भने कुशल खेलाडी।
होइन, कौशल खेलाडी।
राम्रै छ नि, जो राम्रो छ नि। म अन्त सानो उमेरको मान्छे झन् म त झन् त्यस्तै आइडल आइडल हो क्या।
त्यही त हाम्रो बाले नि एक दुई अर्ब पैसा चाहिँ खातामा हालिदिएर ल खेल बाबु भन्दा एक दुईटा कम्पनी बोक्थ्यो हो।
अब मलाई मलाई त्यो भाइ जस्तै हुनु मन छ। अब त्यो डेन्जर हो नि, डेन्जर हो नि त्यो। तपाईँको सानो उमेर त्यत्रो हासिल गर्नु भनेको त डेन्जर वाइल्ड हो नि त्यत्रो।
बाहरूले पैसा नि छोड्दैन नि यार, आफैले कमाउने खेल्नुपर्छ।
मेरो पनि एकजना साथी छ कि।
ऊ ह्यान्ज अमेरिका बसेर कम्पनी चलाइरहेछ, यहाँ सोनाम नेपाल बसेर चलाइरहेछ।
होइन, मसँग त फन्ड
कहाँ म कम्पनी चलाउनु हौ दाजु।
होइन, अब फन्ड एक लेभलको फन्ड भयो भने त म मेरो ड्रिमै त्यही हो नि। म त प्लेयर बन्ने सोचे हो मैले, मेरो हाम्रो नेप्सेको प्लेयर बन्ने सोचे हो सानोतिनो कम्पनी।
त्यति बेला नबिर्सिनु है हामीलाई सुनाउँदै, बिर्सिनु बिर्सिनु।
अब एक एक दुईवटा पुल खाएपछि एउटा सानोतिनो लोकल कम्पनी चलाउन सक्ने त हैसियत मेरो नि होला नि हौ।
भइहाल्छ नि, भइहाल्छ नि, अहिले छ नि एउटा सानो सानो चलाउने हो भने त।
उम्। अब कोही कोही चाहिँ तपाईँको उमेर पुगे हुन्छ, तपाईँको मुटु सानो, यो मुटु चाहिँ नबढ्ने रहेछ है कमल सर, किन हो उमेर बढ्दै गए पनि?
जिम्मेवारीले गर्छ के राजा, जिम्मेवारीले गर्छ
अहिले
होइन,
सबै कुराहरू।
मैले म त।
मुटु मुटु कोही मान्छेको चाहिँ उमेरै बढ्दै गयो भने मुटु चाहिँ सानो सानै रहने, नबढ्ने अथवा नफक्रिने, के हो यस्तो यो चाहिँ?
उमेर गर्दै गएपछि जिम्मेवारी बढ्दै जान्छ राजा। त्यस्तो सोचे जस्तो कहाँ हुन्छ र।
ए, जिम्मेवारी बढिसक्यो, मेरो पनि बढिसक्यो बढिसक्यो। अब 24 वर्ष।
के गर्नु पर्यो, दुईटा जति भुरा हुनु पर्यो, दुईटा भुरा स्कुल जानु पर्यो, आफ्नो खर्च, उसका खर्च, उसका खर्च, यताका खर्च, यताका खर्च अनि हुनु पर्यो, अनि मुटु घट्ने बढ्ने त्यो बेला थाहा हुन्छ राजा।
अब त्यस्तै हो। अब यो हुँदै गर्छ हुँदै गर्छ। अब तपाईँको राम्रै भइरहेछ अहिलेसम्मको स्थितिहरू। अब त्यसपछि अब एउटा छोरी त देलान् नि हो, कसैले कसैले देलान्। अब गरिएला बुझिएला।